नवलपरासीको बर्दघाट नगरपालिकाको मुख्य बजार क्षेत्रमा बढ्दो फोहोर र व्यवस्थापकीय उदासीनताले स्थानीय चिन्तित छन्। नगर प्रवेशमै फोहोर देखिँदा स्थानीय र आगन्तुक दुवै निराश छन्। बजार विकास समितिले घर दैलोबाट सङ्कलित फोहोर फ्याल्ने गरेको बर्दघाट 4 को जङ्गल नजिकै खानेपानी ट्याङ्की छ। बर्खायाममा फोहोर बगेर बजार र खेतमा पुग्दा वातावरणीय तथा स्वास्थ्य जोखिम बढेको छ।
यो फोहोरले सबैलाई असर त पारेको छ, त्योभन्दा बढी हामी किसानहरूलाई असर पारेछ। हामी खेतमा जानै नहुने भयो। यो प्लास्टिकहरू त बरु सफा गरौँला, तर सिसाजन्य यो चिजहरूले खेतमा पसे त खुट्टा काट्छ। अस्ति भर्खर पनि खेतमा सरसफाइ गर्न जानु पऱ्यो, खनजोत गर्न जानु पऱ्यो भनेर खेतमा पसेको खुट्टो काटेर बिजोग चाहिँ मेरो बुवा घर अहिले थन्किएर बस्नुहुन्छ। अब कसलाई भन्ने?
राजमार्ग छेउमा खुल्ला रूपमा फालिएको फोहोर हावा, पानी र बाँदरका कारण चारैतिर फैलिएको छ। नगरपालिका र बजार व्यवस्थापन समितिको बजेट तथा डम्पिङ स्थल अभावले समस्या झन बढेको छ।
हुन्थ्यो। हामीले तपाईँले देख्न सक्नुहुन्छ, नजिकै छ, 500 मिटरको दूरीमा छ हाइवेभन्दा। यति नजिकै अहिले तपाईँले यसरी गन्ध आइरहेको छ। यो गन्ध भोलिका दिनमा यहाँबाट यो पानी आयो भने यो बगाएर तल बजारसम्म लैजान्छ। अहिले तपाईँले थोरै देख्नुभएको छ यो फोहोरै। अहिले लगत्तै 8-9 लाखको हामी सहभाग, हामी र नगरपालिकाको साझेदारीमा अस्ति मात्र पुरिएको हो कि यो फोहोर। यहाँ चाहिँ कयौँ मेट्रिक टन फोहोरो थियो।
बस्तीबाट करिब 500 मिटरमै फोहोर फालिँदा बजार दुर्गन्धित बनेको हो। यसबाट आजित स्थानीयले पटक पटक आन्दोलन गरे पनि अवस्था अझै उस्तै छ। सुरक्षित डम्पिङ स्थल व्यवस्थापन गर्न सामाजिक संस्थाहरूले आग्रह गरे पनि नगरपालिकाले पर्याप्त चासो नदिएको गुनासो छ।
यो क्षेत्रलाई फोहोर व्यवस्थापनलाई अन्यत्र स्थानान्तरण गरेर बर्दघाट नगरपालिकाले यसलाई चाहिँ व्यवस्थापन गर्नुपर्छ भनेर हामीले आवाज उठाइरहेका छौँ। तथापि बर्दघाट नगरपालिकाले प्रयास त गरिरहेको छु भन्ने पनि आइरहेको छ, तथापि ठोस निर्णय, ठोस कार्यान्वयन भएको अहिलेसम्मको अवस्था छैन। बर्दघाटवासी सबै यो विषयमा आवाज उठाइरहनु भएको छ। हामी बर्दघाट खानेपानीको तर्फबाट हामीले धेरै धेरै पटक यी कुराहरू उठाइरहेका छौँ।
नेपालका धेरै पालिकाले फोहोरबाट आम्दानी गरिरहेका बेला बर्दघाट नगरपालिकाले भने घर घरको फोहोर व्यवस्थापन नगरी दुर्गन्ध फैल्याउने र वातावरणमा असर गर्ने गतिविधिलाई प्रश्रय दिएको छ।
फोहोर व्यवस्थापन खालि डम्पिङ साइटको रूपमा मात्रै बनाइयो। यसलाई व्यवस्थापन वर्गीकरण भन्ने काम हाम्रो स्थानीय सरकारले पनि गर्न सकेन अथवा सङ्घ संस्थाले पनि त्यो गर्न सकिएन। हामीले त्यो जसले पनि जिम्मेवारी लिनुभएको छ, यो अत्यन्त अव्यवस्थित भएको छ। यसलाई थोरै व्यवस्थित बनाउनु, मर्यादित बनाउनु पर्ने छ। हाम्रा व्यवसायहरूले का पसलबाट निस्केका फोहोरहरू न त्यसलाई कुनै वर्गीकरण गर्ने हाम्रो चाहिँ नि एउटा बानी भयो बसेको छ। ती फोहोर कहाँ ल्याएर एउटा पहाडको फेदीमा ल्याएर हामीले डम्पिङ गरिरहेका छौँ। ती फेरि पुनः बाढी आउँछ, पानी ठुलो भेलले लगेर हाम्रै बजारतिर लगेर त्यो फोहोरहरू चाहिँ फेरि पुनः चाहिँ हाम्रै बजारमा गएर अशोभनीय बनाइरहेको छ।
सङ्घीय सरकारले बर्दघाट नगरपालिकालाई फोहोर व्यवस्थापनका लागि पटक पटक अनुदान र बजेट उपलब्ध गराए पनि उपयुक्त डम्पिङ स्थल छनौट हुन सकेको छैन। प्रारम्भिक व्यवस्थापन प्रयासले निरन्तरता नपाउँदा र प्राप्त बजेट प्रभावकारी रूपमा कार्यान्वयन नहुँदा समस्या यथावत रहेको उपप्रमुख रुद्रप्रकाश उपाध्यायले स्वीकार गरेका छन्।
हामी लामो समय करिब 9 वर्ष नगरपालिकाको गठन भएको परिवेशमा पनि हामीले फोहोर व्यवस्थापन गर्न नसक्नु आफैमा एउटा कमजोरी पक्ष यसमा रह्यो नै छ। तर हाम्रा प्रयत्न नभएका भन्ने होइनन्। त्यो अघिल्लो सरकारको पालामा पनि डिपिआर यहाँ त्यो चुनाव निर्वाचन नहुँदै फोहोर व्यवस्थापनको डम्पिङको निम्ति यही वन क्षेत्रमा डिपिआर बनेको र त्यो डिपिआर बनिसकेको क्षेत्रमा फेरि पछि सामुदायिक वनले पर्यटन पार्क निर्माण गर्ने भनेपछि त्यो क्यान्सल भएको परिवेश हो।
विकास र क्षमता विकासमा दशकौंदेखि अरबौं खर्चिएको नगरपालिकाले आफ्नै फोहोर व्यवस्थापन गर्न नसक्नु तथा फोहोर व्यवस्थापनका लागि सङ्घीय सरकारबाट प्राप्त बजेट समेत फिर्ता पठाउनु लज्जास्पद असफलता हो। न्यूज 24 टेलिभिजनका लागि नवलपरासीबाट टिभी जर्नलिस्ट नारायण सुवेदीको रिपोर्ट।